म जन्मको 48 सालमा भर्खरै प्रजातन्त्र आएको थिएँ। 52तिर आउँदा आउँदै माओवादी आन्दोलन सुरु भयो। हामीहरू कालीकोटबाट सुर्खेत झरेका थियौँ। 56-57तिर पुग्दा पुग्दै माओवादी आन्दोलन अलि चर्केर आयो, अलि बढी बसाइसराई सुरु भयो सुर्खेतमा। 58 पुग्दा फेरि राजा वीरेन्द्रको सबै वंशनाश भयो। म त्यति बेला जम्मा 10 वर्षको थिएँ। अझ मलाई याद छ, त्यो रेडियोमा आवाज टु गरेर बज्छ नि, त्यो मात्र आएको थियो। मान्छेहरूलाई के भयो कसो भयो थाहा छैन, हल्लाहरू फिर्जिएको थियो। त्यो बिहान मान्छेहरूले त्यसपछि सबैले कपाल खौरेका थिए, मलाई अझ पनि याद छ। त्यसपछि ज्ञानेन्द्रको शासन भयो, त्यसमा उनले प्रत्यक्ष शासन लगे, हिंसा झन् भड्क्यो देशमा। अनि त्यसपछि सबै दलहरू मिलेर 62-63को आन्दोलन गरे, राजालाई साइड लगाइयो। त्यसपछि अन्तरिम संविधान जारी भयो। मान्छेमा असन्तुष्टि व्याप्त थियो, अहिलेको जस्तो तिम्रो जस्तो जाँगर सब यो पनि हुन्न, त्यो पनि हुन्न, त्यो पनि हुन्न भने। मधेसमा पहिलेदेखि थियो, मधेसमा सशस्त्र द्वन्द्व पनि सुरु भयो, आन्दोलनहरू भए, धेरैवटा गुटहरू निस्के, सब हतियार बोकेर कुद्या कुदै छन्। पहिलो संविधान सभा त्यतिकैमा विघटन भयो। दोस्रो संविधान सभामा चाहिँ प्रधान न्यायाधीशको मातहतमा सरकार बनाएर चुनाव गराइयो संविधान सभा दोस्रो। पूर्वतिर स्वायत्तता चाहियो भनेर तामसालिङ त्यस्तो चलिरहेको थियो। काठमाडौँमा नेवा राज्य, माओवादीहरूले गर्न मिल्ने जति राज्य सब बनाउने भनेर उफ्र्या उफ्रै थिए। दुखम सुखम बल्ल बल्लै भूकम्प गयो, त्यही मेसोमा संविधान पनि घोषणा गरे दलहरू मिलेर बल्ल बल्ल। त्यो सबै क्राइसिस अब चाहिँ सल्ट्यो भनेर हामीले पनि लामो सास फेऱ्यौँ। मैले पनि क्यान्डल बालेँ। त्यति बेला म रेस्टुरेन्ट चलाउँथेँ। यसरी बनेको हो यो संविधान। यही संविधानले आजको दिनमा चाहिँ जनजातिको छोरो खापुङलाई पुर्याएको छ प्रहरी महानिरीक्षकमा, main head of the police. र उहाँले आफ्नो प्रहरीको डिफेन्स गर्नुभएको हुनाले अलिकति भए पनि प्रहरीमा मनोबल बढेको छ। पोजिटिभ कुरा हो। कथा अगाडि बढाउँछु। यही बीचमा पार्टीहरूले आफ्नो मुद्दाहरूबाट डेभिएट भए, भ्रष्टाचारको मुद्दाहरू लाग्यो, त्यसमा लिप्त भए। माओवादीहरूले आफ्नो ट्र्याकहरू पनि छोडे है, सबै दुःखहरू सुरु भयो, सब यिनीहरूको रस्साकसी सुरु भयो। आफ्नो म्युजिकल चेयरमा कहिले प्रचण्ड, कहिले केपी, कहिले शेरबहादुरहरू प्रधानमन्त्री हुने आलो पालो सिस्टम गरे। देशमा व्यथिति व्याप्त भयो, उनीहरूको पर्सनल स्वार्थको लागि देश स्टक भयो। अलिअलि विकास त हुँदै थियो जो अटो मोडमा चल्ने गर्छ। असन्तोषी थियो, तैपनि हामीलाई के थियो भने त्यसलाई विध्वंस उफ्रिने, त्यसलाई ध्वंस मचाउने, त्यसलाई हटाउने भन्दाखेरि अनवान्टेड कन्सिक्वेन्सेस फेरि आउँछ कि भन्ने पनि डर थियो। तिमीहरू उफ्र्यो, सोसियल मिडिया ब्यान भयो, आन्दोलन गर्न जम्मा भयो, त्यसलाई कसैले कसारीबाटै चलायो, वारवारी गयो, एकैचोटि त्यत्रो ताण्डव मचियो। अब तिमीहरूलाई त्यो जुन बेला जान गएको थियो डे वानमा तिमीहरूको नेतृत्व पनि थिएन, तिमीहरूको मागहरू पनि क्लियर थिएन, भ्रष्टाचार चाहिँ हट्नुपर्छ भन्ने थियो। अब हेर तिमीहरूका 10 थरी मान्छे छौ, 10 थरी माग छ, त्यो को के हो किन हो भनेको कसैलाई थाहा पनि छैन। के डिबेट गर्न गयो भने यतिजना मान्छे मरेका छौँ भन्छौ, उफ्रिन्छौ बुर बुर, कोही बेडबाट उफ्रिन्छौ, कोही चाहिँ प्रधानमन्त्री गयो अगाडि गएर उफ्रिन्छौ। तिमीहरूको ताल त्यो छ। के भन्यो भने हाम्रो उपलब्धि, हाम्रो जेन जी आन्दोलनको उपलब्धि तिमीहरू नबोल भन्छौ। तिमीहरूको उपलब्धि चाहिँ त्यो मिनबहादुर गुरुङलाई गएर देखाऊ, उसलाई हेर, त्यो जलेको बाटबाट नि हेर, तिम्रो उपलब्धि हो, तिमीले गरेको कामको उपलब्धि त्यो हिल्टन हो, जसले नेपालको आजको दिनमा टुरिज्म सेक्टरलाई नमजाले हानेको छ। ती गाइडहरू दाईहरू छन्, ती पोर्टर दाईहरू छन्, तिनीहरूको घरमा आज कति हानेको छ तिनलाई गएर सोध तिमीहरूको उपलब्धि। तिमीहरूको उपलब्धिको एउटा अर्को सानो मेरो घरमै परेको नमुना पनि भन्छु। मेरो बुढीको आमा, मेरो सासू कपाली शोभा भगवतीको देउपाला हुनुहुन्छ। त्यहाँ देउपालाहरूको बस्ने बिजोग छ र सानो कोठा छ। सबै देउपालाहरूको उमेर पुगिसक्यो, 70-75 का हुनुहुन्छ। उनीहरूलाई बस्नलाई त्यो कोठामा घाम पनि प्रपरली जाँदैन। शोभा भगवती कुनै दिन बाटो पऱ्यो भने छिर्नु र देउपालाको कोठा कुन हो पनि सोध्नु। त्यो बनाउने भन्दै थियो सहरी विकासले। पछाडि कन्स्ट्रक्सन अरू जारी छ, तर त्यो अबको बजेट छुट्याइसकेको थियो देउपालाको कोठाहरूलाई प्रपर बनाउने, बस्नलाई लायकको बनाउने, मान्छे बस्न लायक बनाउने।
त्यो बजेट तिमीहरूको आन्दोलनले गर्दा रोकियो। अब त्यो तिमीहरूले भाँचेको रेलिङहरू बनाउनु पर्ने भयो, बिल्डिङहरू बनाउनु पर्ने भयो। ती आमाहरूलाई गएर हेर, तिनको अनुहारमा हेर, अनि तिनलाई पनि भन, आमा यो सबै आन्दोलन नयाँ नेपाल बनाउनलाई, समृद्ध नेपाल बनाउनलाई, इक्वेलिटी सबलाई कायम गराउनलाई बनाएको, त्यही भएर यति दुःख भोगिदिनुहोस् भनेर गएर भन। इफ ती आमाहरू कन्भिन्स भयो भने त्यसपछि फेरि मसँग डिबेट गर्न आउनु। त्यति हुती छ भने त्यति चाहिँ गरेर देखाऊ। होइन अझै ध्वंस गर्ने इनर्जी बाँकी छ, यो उखाड्छु त्यो उखाड्छु भन्यो भने त समस्या छैन, तिमीहरूमा स्टिल जाँगर त छँदैछ, बुद्धि नभए पनि इनर्जी चाहिँ पक्कै छ। देखाऊ तिमीहरूको जाँगर, देखाऊ तिमीहरूको किक, होइन थ्रिल मिल्छ नि होइन क्रान्ति गर्दा। तर सम्झिनु अन्तिममा त्यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर। बन्दुकको नालबाट क्रान्ति निस्किन्छ भन्ने माओवादीहरू आधा उधी मरेर गए, आधा उधी दुवै कतारमा सिसाको झ्याल बाहिरबाट पुछिरहेछन्। कन्सिक्वेन्सेस याद गर्नु। You should think twice what you ask for भन्छ। सोच्नु, अक्कल लगाउनु। आजलाई यति नै।